प्रधानमन्त्रीले जुन दिल्लीमा आफ्नो कुनै एकजना साथी बारम्बार उहाँलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको कुरा जुन बताउनु भयो, त्यो सुनिसकेपछि प्रधानमन्त्री पदमा बसेको व्यक्तिले प्रधानमन्त्री पदको मर्यादा राखेको देखिएन यहाँनिर। किनभने हामी राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा हामीले पनि उहाँलाई सहयोग गरेर हामीले त्यति बेला उहाँलाई हामीले प्रधानमन्त्री बनाएका थियौँ। पछि हामी भएनौँ र पछि फेरि विश्वासको मत दिएर हामीले पनि उहाँलाई गरेका थियौँ, तर त्यो क्रममा वास्तवमा थिएन। तर त्योभन्दा अगाडि पनि उहाँले दिल्लीसँग चाहिँ आफूलाई प्रधानमन्त्री बनाउन लबी गरेको कुरा उहाँले स्वीकार गरेको जस्तो देखिन्छ, जुन वास्तवमा मर्यादा अनुसार भएन। यसको लागि यस्तै बनाएर यसको आधारमा एमाले प्रधानमन्त्रीको राजीनामा मागिरहेको स्थिति छ। एमाले प्रधानमन्त्रीको राजीनामा मागे पनि हामीले प्रधानमन्त्रीको राजीनामा मागिरहेको स्थिति आजको स्थितिमा होइन। हामीले के भनिरहेको छौँ भन्दाखेरि प्रधानमन्त्रीले आफ्नो कुरा स्पष्ट पार्नु पर्यो। प्रधानमन्त्री किन त्यस्तो बोल्नुभयो होइन, यो बोलेको कुरालाई स्पष्ट पार्नु पर्यो र त्यो स्पष्ट पारिसकेको आधारमा आफूले के बोलेको त्यो कुराको आधारमा हामी त्यसपछि त्यसमा थप टिप्पणी गर्न चाहन्छौँ भन्ने हाम्रो पार्टीको धारणा हो। तथापि एमाले अहिलेको परिवेशमा राजीनामा मागिसकेको स्थितिमा एमाले एउटा कुरा चाहिँ बुझ्नुपर्छ के भन्दाखेरि चाहिँ नेपालको संविधानको मर्म अनुसार राजीनामा माग्दा पनि विकल्प दिएर राजीनामा माग्नुपर्छ, विकल्प बिना राजीनामा माग्न पाइँदैन। त्यो भएको कारणले हाम्रो एउटा सुझाव छ। हाम्रो सुझाव के हो भन्दाखेरि एमाले काङ्ग्रेसलाई सघाओस् या काङ्ग्रेस र एमाले मिलुन्, काङ्ग्रेस र एमाले सरकार बनाओस्। र तपाईँलाई थाहा नै छ, लडाकु शिविर प्रकरणको कारणले गर्दाखेरि माओवादी कहिले पनि माओवादी सरकारभन्दा बाहिर निस्कन सक्दैन। माओवादी सधैँ सरकारमा बसिरहन्छ। 65 63को 65 सालपछि भनौँ, 65 सालपछि माओवादी एकपटक पनि सरकारभन्दा एक दिन पनि बाहिर निस्केको अवस्था छैन। माओवादी सधैँ सरकारमा बसिरहन्छ। त्यही भएको कारणले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदाखेरि पनि माओवादीसँग प्रतिपक्षमा बस्ने उसको ल्याकत छैन लडाकु शिविर प्रकरणको कारणले गर्दाखेरि, र ऊ सरकारमा टाँसिरहन्छ। र काङ्ग्रेस एमाले र माओवादीले यदि सरकार बनाउने हो भने त्यो सरकारको प्रतिपक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी बस्छ, रासोपा बस्छ। र वास्तवमा अहिले तपाईँले हेर्नुहुन्छ भने 79 सालको तपाईँको जनमत, मङ्सिरको जनमत जनादेश पनि के हो भन्दाखेरि चाहिँ पुराना पार्टीहरू काङ्ग्रेस एमाले माओवादी मिलेर सरकार बनाओस् र राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बसोस्, जनादेश पनि यही हो। यसरी गर्दाखेरि के हुन्छ, 84को ग्राउन्ड पनि क्लियर हुन्छ।